सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरू सबै उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा लङ्काकाण्डमा दोहा नम्बर 74 ख पछिको चौपाईमा ध्यान दिनुहोला। मेघनाद के मुरछा जागी पितहि बिलोकी लाज अति लागी। तुरत गयउ गिरिबर कंदरा करौं अजय मख अस मन धरा। इहाँ बिभीषन मंत्र बिचारा। सुनहु नाथ बल अतुल उदारा। मेघनाद मख करई अपावन। खल मायावी देव सतावन। मेघनादका साथमा बानरी सेनाको युद्ध भयो। युद्ध के भयो? मेघनादले एकतर्फी रूपमा बानरी सेनामाथि जति सक्थ्यो बाणका प्रहार गर्यो, जति पीडा पुर्याउन सक्थ्यो पुर्यायो। अन्तिममा जामवन्त हात लाग्यो। जामवन्तसँग युद्ध गरेको थिएन। सबैलाई युद्धमा पीडित गरेपछि जामवन्तले चुनौती दियो मेघनाथलाई। मेघनाथलाई त्यो चुनौती, त्यो ललकार जामवन्तको रुचिकर भएन। मैले बुढो भनेर छोडेको यसैले मलाई चुनौती दिन्छ, यसले त मलाई धन्यवाद दिनुपर्ने कि मलाई कमसेकम यो दुःख पीडाबाट मुक्त राख्नुभयो भनेर। तर यसैले चुनौती दिन्छ। एक त्रिशूल चलायो अनि जामवन्तले त्यही त्रिशूल शीघ्रताका साथमा हातमा समातेर त्यसै त्रिशूलले मेघनाथमा प्रहार गर्यो। जामवन्तको त्रिशूलका प्रहारले मेघनाद मूर्छित भयो। अब त्यो मूर्छापछि जामवन्तले खुब घुमायो गोडा समातिकन, अरे भुइँमा पट्किदिए मार्छ। त्यो गरे पनि के फाइदा, मर्दैन मेघनाद। वर प्रसाद सो मरैन मार, वरका कारणले मर्दैन। अन्तिममा त्यसैलाई घुमाएर लङ्कामा फिर्ता फालिदियो, लङ्काका दुर्गभित्र। अनि रावणले सुरक्षित राख्यो, मूर्छा जगाउने प्रयास गर्यो। मूर्छा जागेपछि बिउजेपछि देख्छ, कहाँ त म जामवन्त आदिका साथमा युद्ध गरिरहेको छु रामदलमा भन्ने बन्द आँखाले कल्पना गरिरहेको, आँखा खोल्छ त रावण अगाडि बसिरहेको थियो। अब जे जे आफूले भनेका कुरा वीर वचन जो जो थिए सब स्मरण भयो, लाज लाग्यो। अनि पितहि बिलोकी लाज अति लागि, आफ्ना पितालाई सम्मुख देखेपछि ज्यादै लाज लाग्यो।
अनि त्यही लाज लागेका कारणले अब त म यस्तो अब नहोस्, यसका लागि तुरत गयौ। निकुम्भिला क्षेत्रमा एउटा त्यहाँ गुफा छ, अनि त्यही माताजीको मन्दिर छ। त्यसै गिरिवरको श्रेष्ठ पहाडको कन्दरामा गुफामा गएर अब मनमा संकल्प लियो, करौं अजय मख, अब अजय हुनेवाला मखमा नै यज्ञ मैले गर्नेछु, असमन धरा, यस प्रकारले मनमा निश्चय गर्यो। अब गयो त यज्ञ हुन थालेपछि अवश्य पनि अग्नि प्रज्वलित गर्यो होला। अग्नि प्रज्वलित गरेपछि अग्निमा देवताहरूका लागि आवाहन गरेर आहुति दिने, यही त हो यज्ञ। अब तप भनेको अलगै भयो, जप भनेको अलगै भयो। यज्ञमा देवताहरूलाई आवाहन गरेर आहुति प्रदान गर्ने, देवतालाई प्रसन्न पार्ने। अब त्यो यज्ञ गर्नुहुन्छ, आहुति दिनुहुन्छ भने कहीँ न कहीँ भन्छन् नि, आगो बलेमा धुवाँ त देखिएला, यज्ञ भएमा थाहा त पाइएला। अरे निकुम्भिला क्षेत्रमा यज्ञ हुँदैछ यति त थाहा पायो अरूले पनि। यहाँ भन्नाले रामदलमा बिभीषन मन्त्र विचारा, मन्त्र विचारा विभीषणले श्री रामजीका साथमा मन्त्रणा गर्यो। के मन्त्रणा गर्यो कि महाराज, यो जो यज्ञ हुँदैछ यो पक्कै पनि यो वाला क्षेत्र कसको हो? यो त मेघनादको तपस्या गर्ने वाला ठाउँ हो। मेघनादको यो आवत जावत गरिराख्ने वाला स्थान हो यो निकुम्भिला मन्दिरको क्षेत्र। अवश्य पनि यहाँबाट पराजित भएर गएपछि त्यहीँ गयो होला। सुनहु नाथ बल अतुल उदारा, हजुर त अतुल बलशाली हुनुहुन्छ, उदार हुनुहुन्छ, एउटा कुरालाई सुन्नुहोस्। मेघनाद मख करई अपावन, अपवित्र यज्ञ, तामसी यज्ञ, जहाँ बलि आदि इत्यादि पनि प्रदान गरिन्छ। तामसी यज्ञ अपावन भन्यो नि, अपवित्र यज्ञ मख करई यज्ञ गरिरहेको छ। यो कस्तो हो? खल हो, दुष्ट हो, मायावी हो, मायाको प्रयोग गर्नेवाला हो। अनि यसका मनमा एकै कुरा हुन्छ, देव सतावन, देवताहरूलाई सताउने, बस। यसको यज्ञको उद्देश्य यो मात्रै हो। यहाँ बिभीषन मन्त्र विचारा, सुनौ नाथ बल अतुल उदारा। मेघनाद मख करई अपावन, खल मायावी देव सतावन। जहाँ प्रभु सिद्ध होई सो पाए, नाथ बेगी पुनि जीति न जाई। सुनि रघुपति अति सय सुख माना, बोले अंगदादि कपिनाना। जौं प्रभु सिद्ध होई सो पाई। हे प्रभु, यो मेघनादको यज्ञ सिद्ध भएमा बाँकी कुरा त हिजो हामीले गरेका थियौँ मेघनादका बारेमा, त्यही कुरा गरिराख्नु आवश्यक छैन। अनि यज्ञ सफल भएमा सिद्ध होई, यदि यज्ञ सिद्ध भयो भने फेरि यसलाई जित्न गाह्रो हुन्छ। अब हजुर त बलमा अतुलनीय हुनुहुन्छ, उदार हुनुहुन्छ, पराक्रमी हुनुहुन्छ, तर फेरि त्यहाँ एउटा वरदानको बन्धन रहन्छ।
वरदानका कारणले कहीँ रोकिनु पर्ने हुन सक्छ। अहिले जो यज्ञ गर्दैछ त्यही भगवानको आफ्ना इष्टकुल देवीको कृपा प्रसाद प्राप्त गर्छ। अनि यो पनि ब्रह्माजीबाट वरदान प्राप्त गरेको यज्ञ हो। यदि यज्ञ सफल भयो भनेपछि फेरि नाथ बेगी पुनि जीति न जाए, त्यसलाई शीघ्रताका साथमा विजय प्राप्त गर्न सकिँदैन, त्यसलाई जित्न सकिँदैन। सुनि रघुपति, अब सबै कुरा बताउनु भयो, यसो यसो हो। अतिशय सुख माना, राम्रो गर्यो विभीषण, यो कुरा बताइदियो। अब हामीले त्यसको यज्ञ पूर्ण हुन दिनु छैन। ऊ त रातिमा नै गयो, त्यसै बेला गयो। रघुपति भगवान श्री रामले यो सुनेर अतिशय सुख माना, ज्यादै सुख मान्यो। बोले अंगदादि कपि नाना, जति पनि अंगद सुग्रीव आदि जति कपि त्यहाँ थिए, जो ठुल्ठुला योद्धाहरू जो थिए, उनीहरूलाई सम्मुख राखेर भगवानले यस प्रकारका वचन भन्नुभयो। जौं प्रभु सिद्ध होई सो पाई, नाथ बेकी पुनि जीतिन जाई। सुनि रघुपति अति सय सुख माना, बोले अंगदादि कपिनाना। लक्ष्मण संग जाहु सब भाई, करहु विध्वंस यज्ञ कर जाई। तुम लक्ष्मण मारे रन ओही, देखी सब असुर दुख अति मोही। यहाँ दुई तीनवटा भाव व्यक्त गर्नुभयो। लक्ष्मणजीका साथमा सबै कपिश्रेष्ठहरू तिमीहरू जाऊ, एक। अब यहाँनिर दोस्रो, त्यहाँ गएर मेघनादले गरिरहेको यज्ञलाई विध्वंस गरिदियो। किनकि यज्ञ कस्तो हो? मेघनाद मख करै अपावन, अपवित्र यज्ञ हो, मनसाय ठिक छैन। यज्ञ त यज्ञ गर्यो तर मनसाय ठिक छैन, अपवित्र यज्ञ गरिरहेको छ। त्यो यज्ञलाई विध्वंस गरिदिनु दुईटा कुरा भयो। अनि अब लक्ष्मणजीलाई यहाँ आज्ञा दिइदिनु भयो, ल भाइ अब यसो गर, मेघनाथलाई मारिदियो, मेघनाथको अन्त पनि गरिदियो। अब यहाँ किन आयो, किन अहिले मार्ने या किन तिमीले मार्ने? कि देवताहरू ज्यादै दुखी भएका छन्, उनीहरूको दुख देखि नसक्नु छ, त्यसैले अब तिमी मेघनाथलाई मारिदेऊ। लक्ष्मण संग जाहु सब भाइ, हे भाइहरू, भाइ भन्नाले अंगद हनुमान सबैलाई भन्नुभएको। करहु विध्वंस यज्ञ कर जाई, यज्ञ कर यज्ञलाई जाई, त्यहाँ निकुम्बिला मन्दिर परिषदमा गएर करहु विध्वंस, त्यस क्षेत्रमा त्यस यज्ञलाई समाप्त गरिदेऊ। तुम लक्ष्मण, हे लक्ष्मण अब सुन, तिमी मारे हो र ओही ओही मेघनाथलाई, अब त्यसलाई बचाइराख्नु पर्ने आवश्यकता छैन, अब त्यसलाई युद्धभूमिमा मारिदेऊ। देखी सभय सुर, यो सब मैले किन गरिरहेको छु? देखी सभय सुर, देवताहरूलाई भयले युक्त देखेका कारणले दुःख अति मोही, मलाई साह्रै दुःख भइरहेको छ। त्यसैले जाऊ सबै लक्ष्मणको साथ देऊ, यज्ञको विध्वंस गर, मेघनाथलाई मारिदेऊ, देवताहरूलाई खुसी तुल्याऊ। लक्ष्मण संग जाऊ सब भाइ, करहु विध्वंस यज्ञ कर जाई। तुम लक्ष्मण मारे रन ओही, देखी सभय सुर दुख अति मोही। मारे तेहि बल बुद्धि उपाय, जेहि छीजे निशिचर सुनु भाई। जामवंत सुग्रीव विभीषण, सेना समेत रहे तिनि जन। आज्ञा के भयो? मेघनादको यज्ञ विध्वंस गर, मारे हो त्यही बल बुद्धि उपाय। अब त्यसको नाशै गरिदियो, मारिदियो। अब तर मार्नै त्यति सजिलो त नहोला। बलमा पनि अतुलनीय हुनु पर्यो, ज्यादा हुनु पर्यो, बुद्धिको प्रयोग पनि गर्नु पर्यो, किनकि ऊ बुद्धिमान पनि हो। बुद्धिको प्रयोग गर्नु, बलको पनि प्रयोग गर्नु। कसैले बलै बलको प्रयोग गर्छ, सफल हुँदैन। कसैले बुद्धि बुद्धिको प्रयोग गर्छन्, बल हुँदैन। त तिमी के गर्नु? बुद्धि बल दुवैको उपाय गर्नु। जेही छिजे जस प्रकारले त्यसको ह्रास होस्, त्यो नष्ट होस्। यहाँ छिजेको अर्थ नष्ट हुनुमा हो। निशिचर सुन्नु भाइ, त्यही कर्म गर्नु। जसरी त्यस राक्षसको नाश हुन्छ, मेघनाद नष्ट हुन्छ, त्यस्तो काम गर्नु। जामवन्त सुग्रीव विभीषण, यी तीनजना सेन समेत रह्यौ तिनी जन। यी तिनै त्यहाँ सेनाका साथमा, सेनापतिको रूपमा साथमा जानेछ। आफ्नो अलग अलग सेना लिएर यी तयार रहनेछन् सहयोगका लागि। मारेहु त्यही बल बुद्धि उपाय, जेही चीजे निशिचर सुनु भाइ। जामवन्त सुग्रीव विभीषण, सेना समेत रह्यौ तिनि जन। जब रघुवीर दीनी अनुशासन, कठिन संग कसी साज सरासन। प्रभु प्रताप उर धरि रणधीरा, बोले घनैव गिरा गभीरा। जब श्री रघुवीर श्री राम भगवानले दिने अनुशासन, अनुशासन आज्ञा आदेश, यो कर्म गर, यो कार्य अब तिम्रो जिम्मा। जब अनुशासन गरिदिनु भयो, आदेश दिनुभयो, कटि निसङ्ग कसी, कटि कमरमा निसङ्ग ठोक्रोलाई तर्कसलाई कसी कसेर माथिबाट तल राख्यो, कमरमा कपडाले कस्दियो अनि माथिबाट बाण उठाउँदै जाने। अनि साजी सरासन, सरासन आफ्नो धनुषलाई पनि सजाउनु भयो। सजाउनुको अर्थ के भयो? त्यसको प्रत्यञ्चा आदि चढाएर त्यसलाई तयार हेर्नु भयो, ठिक छ कि छैन, प्रत्यञ्चा ठिक ठाउँमा गएको छ कि छैन। यसरी प्रभु प्रताप उरधरी रणधीरा, रणधीर लक्ष्मणजी महाराजले प्रभु प्रताप भन्नाले भगवान श्री रामको प्रतापलाई, महिमालाई उरधरी हृदयमा धारण गरेर बोले। अब जोरले बोल्नुभयो, घनैव गिरा गम्भीरा। कस्तो वाणीमा बोल्नुभयो? घनैव बादल जस्तो, गिरा वाणीमा बोल्नुभयो, मेघ जस्तो नादमा बोल्नुभयो। कस्तो वाणी थियो? गम्भीरा, कर्कश वाणी थिएन, गम्भीर वाणीमा बोल्नुभयो। के भन्नुभयो? जब रघुवीर दीनी अनुशासन, कठिन संग कसी साजी सरासन प्रभु प्रताप उर धरि रणधीरा। बोले घन इव गिरा गंभीरा। जो ते आज बधे बिनु आओ, तो रघुपति सेवक न कहाओ। जो सत शंकर करई सहाय, तदपि हतौ रघुबीर दोहाई। अब के कुरा भन्नुभयो लक्ष्मणजीले गम्भीर वाणीमा प्रतिज्ञा गर्नुभयो। कस्तो प्रतिज्ञा? जो त्यही आज बधे बिना आओ, किनकि राम आज्ञा भइसक्यो नि, श्री रामजीले आज्ञा दिइसक्नुभयो मारेर आउनु बाबु। अब मारेर आउनु भनिसकेपछि जो त्यही आज बधे बिनु आओ, यदि आजमा बिना वध गरी फिर्ता यहाँ दलमा रात्रि विश्रामका लागि आए भने, जो को अर्थ भयो भने, यदि आज मैले मेघनाथलाई नमारिकन आए भने त रघुपति सेवक नकहा। त अहिलेसम्म मलाई रामजीको सेवक भनेर चिन्दछन् सब, तबदेखि म रामजीको सेवक भनेर कहलिने छैन। अब यहाँनिर मैले अवश्य मार्नेछु भन्ने वादा पनि गर्नुभयो। जो सतशंकर करई सहाय, यदि सयौं शंकरले पनि शिवजी आए पनि, एक शिवजी होइन, सयौं शिवजी आए पनि यदि सहायता गरे पनि तदपि हतौं, तर पनि मैले मारिदिनेछु। यो मलाई रघुवीर दोहाई, रघुवीरजीको दोहाई हो। मैले श्री रामको शपथ लिन्छु, मलाई रामको शपथ भयो, मैले जुनसुकै हालतमा पनि आज मेघनाथलाई मार्नेछु या मारेर आउनेछु। जो त्यही आज बधे बिनु आओ, तो रघुपति सेवक न कहाओ। जो सतशंकर करई सहाय, तदपि हतौ रघुबीर दोहाई। रघुपति चरण नाई सिरु, चलेउ तुरंत अनंत। अंगद नील मयंद नल, संग सुभट हनुमंत। लक्ष्मणजीले वीर योद्धाका सरह श्री रामजीको शपथ लिनुभयो। रघुपति चरण नाई शिर, भगवान श्री रामका चरण कमलमा आफ्ना शिरलाई निहुराएर चलेउ तुरत अनन्त। अनन्त भगवान शेषनागजी लक्ष्मणजीको रूपमा जो अवतरित हुनुभएको छ, ल यस्ता लक्ष्मणजी चलेउ तुरन्त, यो शपथ ग्रहण गरेर तुरन्त हिँड्नुभयो। अंगद नील मयन्द नल संग सुभट हनुमन्त, को को छन् साथमा? अंगदजी रहे, नीलजी रहे, मयन्द रहे, नल रहे, संग सुभटहरू साथमा सुन्दर योद्धाको हनुमन्त। हनुमन्त त हुने नै भए, भगवानको आज्ञा भयो। हनुमानजीका बारेमा खासियत हो, हनुमानजीलाई आज्ञा दिइरहनु पर्दैन। मैले यसो गर्ने थिएँ भनेपछि अब यसो गर है तिमीले भनेर भनिराख्नु परेन। त्यसका लागि आफै स्वतस्फूर्त रूपमा काम गर्नुहुन्छ। माथि भगवानले अङ्गदादि कपिलाई भन्ने बेलामा जामवन्त, सुग्रीव, विभीषण, अङ्गद सबैको नाम लिनुभयो। मुख्य मुख्य रूपमा बानर योद्धाहरूको नाम लिनुभयो, हनुमानजीको नाम लिनुभयो। तिमीहरू जाऊ है लक्ष्मणका साथमा भन्ने बेलामा हनुमानको नाम समावेश छैन, तर हनुमानजी जानेवाला टिममा छन्। अर्थ के भयो? नाम लिएर तिमीले पनि जाने हो भनिराख्नु परेन।
यसो गर्नु छ भनेपछि मैले गर्नु हो भनेर सम्झिहाल्ने कि आज यसो गर्ने भनेपछि अब यो वाला कार्य मैले सम्पादन गर्ने हो भनेर हनुमानजी पहिले आफ्नो चित्तलाई त्यस अनुकूल बनाइहाल्ने यस्ता भक्त हुनुहुन्थ्यो। त अङ्गद नील मयन्द नल नाम गरेका साथमा सुन्दर योद्धा हनुमानजी पनि तयार हुनुभएको छ। कहाँ जान? मेघनाथका यज्ञमा। कुन ठाउँमा जान? पहाडको कन्दरामा। के क्षेत्र हो? निकुम्बिला क्षेत्र। चरण नाई सिरो चले वो तुरंत अनंत, अंगद नील मयंद नल संग सुभट हनुमान, जाई कपिन सो देखा बैसा, आहुति देत रुधिर अरु भैंसा, कीन कपिन सब यज्ञ विध्वंसा, जब न उठई तब करई प्रशंसा। अब सबै त्यहाँ पुगे, अंगद आदि सहित हनुमान आदि सहित जामवन्त सुग्रीव विभीषण लगायतका सब त्यहाँ पुगे। लक्ष्मणजी पनि जानुभएको छ साथमा। त्यहाँ पुगेपछि के देख्यो? जाई कपिन बाँदरहरूले या कपि सेनाले, बाँदरहरू भन्दा पनि कपि सेना भन्दा अलिकति अझ राम्रो होला, कपि सेनाले त्यहाँ गएर सो देखा, के देखा? बैसा बैसा बैठा, मेघनाथजीलाई बसेर यज्ञ गरिरहेको देखे। के गरिरहेको छ? आहुति देत रुधिरहरू भैंसा, रुधिर रक्तको आहुति दिइरहेको छ। हामी घिउको आहुति दिन्छौँ, उसको आहुति कस्तो छ? रक्तको आहुति छ। तब त यहाँ माथि भनियो नि, मेघनाद मख करै अपावन, अपवित्र यज्ञ गरिरहेको छ, मांसको आहुति दिइरहेको छ, महिषका टुक्राको आहुति दिइरहेको छ। आहुति देत रुधिर अरु भैंसा, भैंसा महिष, किन कपिन जब यज्ञ विध्वंस। अनि सब बानरहरूले यज्ञ विध्वंस गरिदिए। उसको शर्त के थियो? एक पटक संकल्प लिएर बसिसकेपछि फेरि त्यहाँबाट नउठोस्। उसलाई बसिरहेको देखे त मौका मिल्यो, सब यज्ञ विध्वंस गरिदिए। किन उठाउँछु? उसको संकल्प बेग्लै छ। यिनीहरूले के कारणले गएपछि म फेरि गर्छु यज्ञ भन्ने उसको मनमा भयो। जब नउठाई, बिल्कुल उठ्दै उठ्दैन, जे गरे पनि उठ्दैन, गाली गरे पनि उठ्दैन, पिटे पनि उठ्दैन। अब यिनीहरूले के गर्न लागे? तब करही प्रशंसा, अब उसको प्रशंसा गर्न लागे, वाह वाह, यज्ञ गर्नेवाला वीर होस् त मेघनाथ जस्तो होस्। अब इत्यादिमा मेघनाथको प्रशंसा बाँदरहरू सबै कपिसेना त्यहाँ गएर गर्न लागे। जाई कपिन सो देखा बैसा, आहुति देत रुधिर अरु भैंसा, किन कपिन सब यज्ञ विध्वंसा, जब न उठई तब करही प्रशंसा। तदपि न उठई धरनी कछ जाई, लातनी हति हति चले पराई। ले त्रिशूल धावा कपि भागे, आए जहाँ रामानुज आगे। यज्ञ विध्वंस गरे कपिसेनाले, उठ्दैन त्यो। अनि धेरै कुरा सुनाए, उठ्दैन त्यो। प्रशंसा गर्न लाग्यो, वाह वाह, बल पौरुष यज्ञको नियममा होस् त मेघनाद जस्तो। अझ पनि उठ्दैन। शत्रु पक्षले प्रशंसा गरेको पनि खतरनाक हुन्छ, उसलाई थाहा छ। आफ्नाले प्रशंसा गरून्, ममत्व मायामा त्यो बेग्लै हो, तर यदि कहीँ शत्रुले प्रशंसा गर्छ भने उसको पनि आफ्नो कारण हुन्छ। अब यहाँ शत्रुको प्रशंसा भयो, अरे प्रशंसा भएर के भयो, तदपि नउठै, उठ्दैन म आज त जुनसुकै अवस्था भए पनि म उठ्ने होइन। एक नियम, एक व्रत, एक तप, उठ्दैन। नउठ्नुको अर्थ के हो? के दृढ बनाएको हो भन्नुहोस् त? लात्ती हाने पनि, अरू गरे पनि, सब गरे पनि उठेको किन छैन भने उसले आफ्नो आसन दृढ गर्नु, आसन त्यहाँ डिग्नु छैन। आसन डिग्यो कि व्रत टुट्यो। नियम यस्तो, एक पटक यज्ञको संकल्प लिएर एक आसनमा बसिसकेपछि अब त्यो आसनबाट यदि उठेमा यज्ञ भङ्ग हुने। तब अरू जे होस्, कसैले लत्ती हानोस्, अगाडिको सामग्री सब विध्वंस भयो, ठिक छ, तर उसले आफ्नो आसनको त्याग गरेन। यज्ञमा आसनको यस्तो महत्त्व हुन्छ। त्यसैले एक ठाउँमा बसेको उठ्दैन नि। के भन्छौँ, अहिले म उठ्दिनँ है यज्ञमा छौँ भनेर भन्छौँ हामी। तदपि नउठै, किनकि ऊ एक आसन दृढ व्रतमा छ, एक आसनको व्रत छ, उठ्नु छैन। अब गए त ती बाँदरी सेनाले अनि त्यो घुम्रिएका केश थिए मेघनाद। अब यज्ञ गर्ने बेलामा मुकुट लगाउने त कुरा आएन, घुम्रिएका केश समातेर त्यो मेघनाथलाई लछार पछार गर्न लागे। केश समात्ने, लत्तीले हान्ने, आफू भाग्ने, के भयो मारी पो दिन्छ कि भन्ने पनि डर पनि हुने। अझ लातनी हती हती, आफ्नो लात्तीले सकेको हान्ने अनि चले पराए, त्यहाँबाट भागेर जाने। कहाँ जाने? जहाँ लक्ष्मणजी बाहिर पर्खिरहनु भएको छ, त्यहाँ गएर प्रतीक्षा गर्ने, त्यहाँ गएर लक्ष्मणजीलाई निवेदन गर्दै जाने, यसो भयो महाराज। अब जब धेरै परेशान भयो मेघनाद, अनि सबै बाँदर आएर लात्तीले हानेका हानिरहे, अनि ले त्रिशूल धावा कपि भागे। अनि हातमा जब त्रिशूल उठायो, एक बाँदर त्यहाँ रहेन, सब भागेर बाहिर गए। ती लड्न थोडी आएका थिए, हामी लडेर यसलाई हामी जित्छौँ भन्ने अरू बाँदरहरूले त छोडिसकेका थिए, किनकि युद्धमा देखिएको थियो नि, एक एकलाई पिंजरा बनाएर राखिदियो। अब यहाँनिर त मात्र उनीहरूको काम के थियो, जसरी भए पनि यज्ञलाई विध्वंस गर्नु, एक संकल्पमा, एक व्रतमा, एक नियममा, एक आसनमा रहिरहेको मेघनादको त्यो वाला व्रत नियमलाई तोडिदिनु, एक आसनबाट डिगाउनु। देख्नुहुन्छ नि कसैको संकल्प हुन्छ हात माथि गरेका, हात तल गर्दैन, कोही एक गोडामा उभिएका, गोडा तल गर्दैन, त्यो आसन हो उनीहरूको। कोही बस्दैन, उभिएकै हुन्छ। यस्ता बाबा पनि त अस्ति प्रयागराजको कथामा सुनियो नि, कहिले नबस्ने, प्रवचन पनि गर्ने कसरी, उभिएरै गर्ने, सुत्ने पनि कसरी, उभिएकै सुत्ने। अब भगवान जानोस्। अलिकति फेरि सुत्ने बेला चाहिँ हातको अडेस लगाउँदो रहेछन् अगाडिपट्टि, तर आफू उभिएकै अवस्था। पुरा बुझ्नुभयो नि? माथिबाट एउटा केही तख्ता राखिदियो या केही पनि टेबल जस्तो भयो, त्यसमा अडेस लगाउने, बस्ने नै। अब आफ्नो आफ्नो सिद्धिका लागि आफ्नो आसनको साधना गरेका छन्।
त यहाँ पनि एक आसनमा बसेपछि त्यसलाई नछोड्ने संकल्प त्यसको थियो। बाँदरहरूले लात्ती हानेका हाने गरेपछि मेघनाद क्रोधित भएर त्रिशूल समातेर भाग्यो। अनि मेघनादलाई उठेको देख्ने बित्तिकै सब कपी भागे, सबै बाँदर त्यहाँबाट भागेर बाहिर आएका। जहाँ रामानुज आगे, जहाँ जहाँ सेनाका साथमा लक्ष्मणजी अगाडि उभिएर मेघनादको बाहिर आउने प्रतीक्षा गर्दै हुनुहुन्थ्यो। ती अन्य कपि सेनालाई त आदेश यही हो, जसरी पनि त्यसको यज्ञ विध्वंस गर, त्यसलाई बाहिर लिएर आऊ, बस बाहिर तयार, युद्ध गर्नु पर्दैन, युद्ध म गर्छु। तदपि न उठाई धरनी कच जाए, लातनी हति हति चले पराई। ले त्रिशूल धावा कपि भागे, आए जहाँ रामानुज आगे। आवा परम क्रोध कर मारा, गरज घोर रव बारही बारा। कोपी मरुत सुत अंगद धाए, हति त्रिशूल उर धरनी गिराए। आवा परम क्रोध कर मारा, गरज घोर रव बारही बारा। अनि अब भित्रबाट बाहिर आयो। अब एक त परेशान भएको थियो बाँदरहरूले लात्ते हानेका कारणले, दोस्रो आफ्नो यज्ञ विध्वंस भयो, जो एउटा सुन्दर सपनाका साथमा यज्ञ गर्न बसेको थियो, कसैलाई नबताइकन। यहाँ यो सब सुइको कसले दियो? विभीषणजीले दियो सुइको। त्यहाँ यस कारणले यज्ञ गर्न बसेको छ। अनि बाटो देखाउने वाला पनि विभीषण। त्यहाँ पुगे। अब भित्रबाट यज्ञ विध्वंस भएकोमा आवा परम क्रोध कर्म, अनि त्यसले जोरले क्रोधपूर्वक बाहिर आयो। गर्ज घोर रव बारही बार। घोर रव हुनाले एकदमै भयंकर आवाजमा गर्जना गर्यो। एकपटक होइन, बारही बार, अनेकौं पटक। गम्भीर मेघ होइन कि प्रलयकालीन मेघका समान गर्जना गर्यो। कोपी मरुत सुत अंगद धाय। अनि त्यसलाई देखेर, त्यसको गर्जनालाई देखेर हनुमानजी र अङ्गदजी दक्रेर जानुभयो। जब यी दौडेर त्यहाँ पुगे, हति त्रिशूल उर, मेघनादका हातमा जो त्रिशूल थियो एक एक गरेर दुवैका छातीमा हान्यो। हति त्रिशूल उर कसका? अङ्गदजीका र हनुमानजीका। यी दुवैलाई धरती गिराए। एकै त्रिशूलको प्रहारमा हनुमानजी पनि भुइँमा पल्टिनु भयो, अङ्गदजी पनि भुइँमा पल्टनु भयो। एक क्रोध, दोस्रो शक्तिशाली त ऊ छँदै थियो। आवा परम क्रोध कर मारा, गरज घोर रव बारही बारा। कोपी मरुत सुत अंगद धाए, हति त्रिशूल उर धरनी गिराए। प्रभु कहाँ छाडेसी शूल प्रचण्डा, सरहति कृत अनन्त जुग खण्डा। उठी बहोरीमा रुति जुबराजा, हतही कोपी तेही घाउन बाजा। अब दुवैलाई धराशायी गरेपछि, भुइँमा पल्टाएपछि, अङ्गदजी र हनुमानजी पछि प्रभु कहाँ छाडेसी। प्रभुको अर्थ यहाँ लक्ष्मणजीका लागि हो। लक्ष्मणजीलाई निशाना बनाएर छाडेपछि शूल प्रचण्ड, एक प्रचण्ड भयंकर त्रिशूलले प्रहार गर्यो। तर के गर्नुभयो? सरहति, सरहति बाणको प्रहारबाट कृत अनन्त जुगखण्डा। अनन्त भन्नाले लक्ष्मणजी महाराजले जुगखण्डा त्यो त्रिशूललाई दुई टुक्रा गरिदिनु भयो। शब्दका अर्थ भनेपछि त सजिलै रहेछ भन्ने हुँदैन, ज्यादा अप्ठ्यारो छैन है। सरहति, सरहति बाणको प्रहारले जो त्रिशूल प्रहार गरेको थियो मेघनाथले, त्यसको प्रतिकारमा बाणले प्रहार गर्नुभयो, कृत गर्नुभयो अनन्त जुगखण्डा। अनन्त भगवानले यानि कि लक्ष्मणजीले जुगखण्डा त्यो त्रिशूलको दुई भाग दुई टुक्रा गरिदिनु भयो। उठी बहोरी। अनि यस बेलासम्म अलिकति बेहोस जस्ता भएका, मूर्छा जस्तो भएका, चक्कर आएर पल्टेका ते हनुमानजी र अङ्गदजी उठिसकेका थिए। उठी बहोरी, उनीहरू उठे। मारुति जुवराजा, को को? हनुमानजी र अङ्गदजी। हातही हातही कोपी, एकदमै ज्यादा रिस आएर त्यसमाथि प्रहार गर्दछन्। कसमाथि? मेघनाथमाथि। तर त्यही घाउ न बाजा, तर अलिकति केही असर परेन। मार मार जति मार्छ, जति प्रहार गर्छौ गर, एक घाउसम्म दिन सकेन। अनि उसले त्रिशूलले एक हान्ने बित्तिकै दुवै भुइँमा पल्ट्यो। अनि यिनीहरू बारम्बार हानेका हानेछन्, प्रहार गरेका गरेछन्, तर त्यसले मेघनाथलाई कुनै असर परिरहेको छैन। प्रभु कहाँ छाडेसी शूल प्रचण्डा, सरहते कृत अनन्त जुग खण्डा। उठी बहोरी मारुति जुवराजा, हतहि गोपी तेहि घाउ न बाजा। फिरे वीर रिपु मरई न मारा, तब धावा करी घोर चिकारा। आवत देखी क्रुद्ध जनु काला, लक्ष्मण छाडे विशिख कराला। फिरे वीर रिपु मरई न मारा। फिरे वीर, अब त्यसलाई त्यति प्रहार गरेका छन् अङ्गदजी हनुमानजीले, केही हुँदैन। फर्केर आए कि हाम्रो हातले त मर्दैन महाराज, हामीले मार्न नसक्ने रहेछौँ कि क्या हो। रिपु मरैन मारा, कति प्रहार गरे पनि मर्दैन यो त, मर्नु के केही पनि हुँदैन। तब धावा करी घोर चिकारा, तब उसले एक जोरको आवाज गर्दै फेरि प्रहार गर्छ। धावा दोक्रेर आएर प्रहार गर्छ। आवत देखि क्रुद्ध जनु काला, कसरी आइरहेको छ त्यो? मानव क्रोधित भएको साक्षात काल होस्, यस प्रकार आइरहेको देखियो। लक्ष्मण छाडे विशिख कराला, लक्ष्मणजीले छाडे प्रहार गर्नुभयो विशिखा बाणहरूलाई। कस्ता बाण? कराला, विकराल भयंकर बाणहरूलाई प्रहार गर्नुभयो। फिरे वीर रिपु मरैन मारा, तब धावा करे घोर चिकारा। आवत देखी क्रुद्ध जनु काला, लछिमन छाडे बिशिख कराला। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।